नमस्ते र स्वागत छ तपाईलाई पर्सनालिटी बिल्ड सिरिजको पाँचौं एपिसोडमा। अघिल्ला एपिसोडहरूमा हामीले कुरा गर्यौं सेल्फ कन्फिडेन्स, आत्मविश्वास, कम्युनिकेसन स्किल्स, सञ्चार कला, अपिरियन्स एन्ड बडी ल्याङ्ग्वेज, बाहिरी व्यक्तित्व र शारीरिक भाषा र पोजिटिभ एटिट्युड, सकारात्मक दृष्टिकोण। आज हामी कुरा गर्दैछौँ discipline, the foundation of success. Discipline भनेको कन्ट्रोल प्लस कन्सिस्टेन्सी हो। मोटिभेसनले तपाईलाई सुरु गराउँछ, तर डिसिप्लिनले तपाईलाई अन्तिम बिन्दुसम्म पुर्याउँछ। यस एपिसोडमा म तपाईलाई स्टेप बाई स्टेप बताउने छु कसरी डिसिप्लिनलाई जीवनमा उतार्ने र दैनिक अभ्यास मार्फत सक्सेसको बाटो बनाउने। Discipline is the bridge between goals and accomplishment. धेरै मानिसहरू मोटिभेसनको पर्खाइमा बस्छन्, तर लिडर्सलाई थाहा हुन्छ कि मोटिभेसन टेम्पोरेरी हुन्छ, जबकि डिसिप्लिन पर्मानेन्ट शक्ति हो। डिसिप्लिनले तपाईँको लिडरसिपलाई यी तीन तरिकामा बलियो बनाउँछ। नम्बर 1, कन्सिस्टेन्सी, निरन्तरता। मोटिभेसनले काम सुरु गर्न प्रेरित गर्छ, तर डिसिप्लिनले त्यो काम पुरा गर्न र हरेक दिन उच्च स्तरमा रहन मद्दत गर्छ। नम्बर 2, ट्रस्ट एन्ड रिलायबिलिटी, विश्वास र भरपर्दोपन। जब लिडर्सले आफ्ना प्रतिबद्धताहरू पुरा गर्छन् र निश्चित रुटिन पछ्याउँछन्, टिमले उनीप्रति विश्वास गर्छ। यसले एकाउन्टेबिलिटी र विश्वासको वातावरण निर्माण गर्छ। Number 3, freedom not restriction, स्वतन्त्रता बन्धन होइन। डिसिप्लिनले तपाईलाई बाँध्दैन, बरु यसले तपाईलाई आफ्नो टाइम र एनर्जीमाथि नियन्त्रण दिन्छ। साना कुरामा अनुशासित भएपछि तपाई ठुला स्ट्र्याटेजिक डिसिजन्समा स्वतन्त्र र स्पष्ट हुनुहुन्छ। अनुशासन दुई मुख्य क्षेत्रमा विभाजित हुन्छ। नम्बर 1, सेल्फ डिसिप्लिन, आत्म अनुशासन, आफ्ना हेबिट्स, इमोसन्स र टाइम म्यानेजमेन्टमा नियन्त्रण राख्ने क्षमता। साँचो लिडर्स सधैँ सही कुरा गर्छन्, चाहे कसैले हेरिरहेको होस् वा नहोस्। फिजिकल हेल्थ र कन्टिन्युअस लर्निङ यसको प्रमुख अभ्यास हो। नम्बर 2, अर्गनाइजेसनल डिसिप्लिन, सङ्गठनात्मक अनुशासन। टिमभित्र स्ट्यान्डर्ड्स, प्रोसेसेस र एक्सपेक्टेसन्स निर्धारण गर्ने क्षमता। सक्षम लिडर अनुशासनलाई सजायको रूपमा होइन, बरु फ्रेमवर्क फर सक्सेसको रूपमा प्रयोग गर्छन्। यसले सबैलाई एउटै डाइरेक्सनमा प्रेरित र केन्द्रित रूपमा काम गर्न सहयोग गर्छ। अनुशासन एउटा मसल जस्तै हो, यसलाई हरेक दिन प्र्याक्टिस गर्नुपर्छ। अब कुरा गरौँ अनुशासित बानी निर्माण गर्ने 5 कदमको बारेमा step by step. Step 1, master the smallest action, सबैभन्दा सानो कार्यमा निपुण हुनुहोस्। अनुशासन सुरु हुन्छ सानो जितबाट। दिनको सबैभन्दा महत्त्वपूर्ण तर सानो कामलाई पहिला पुरा गर्नुहोस्। उदाहरण, बिहान 5 मिनट पढ्नु वा कुनै महत्त्वपूर्ण काम गर्नु। यसले डोपामाइन र सक्सेसको इनर्जी दिन्छ, जसले बाँकी दिनलाई अनुशासनको लहरमा लैजान्छ। Step 2, create a non negotiable routine, अपरिवर्तनीय दिनचर्या बनाउनुहोस्। लिडर्सले आफ्नो बिहानलाई पवित्र मान्छन्। एक्सर्साइज, मेडिटेसन वा प्लानिङ जसलाई तपाईँले मर्निङ रिचुअल बनाउन सक्नुहुन्छ। महत्त्वपूर्ण कुरा, यो रुटिन नन नेगोसिएबल हुनुपर्छ, कुनै एक्सक्युजको ठाउँ नहोस्। यसले तपाईँको इनर्जी र फोकस सेट गर्छ। Step 3, decouple emotion from action, भावनालाई कार्यबाट अलग गर्नुहोस्। कहिलेकाहीँ तपाईँलाई कुनै काम गर्न मन लाग्दैन, तर लिडर्स बुझ्छन् फिलिङ र एक्सन फरक कुरा हुन्। तपाईँ थाक्न सक्नुहुन्छ, आलस लाग्न सक्छ, तर काम पुरा गर्नै पर्छ। Discipline is choosing what you want most over what you want now. Step 4, practice digital detox and deep focus. Digital detox र गहिरो फोकसको अभ्यास गर्नुहोस्। आजको युगमा डिस्ट्र्याक्सन नै सबैभन्दा ठुलो शत्रु हो। दिनमा कम्तीमा 10 minute phone, email, social media पूर्ण बन्द गरेर आफ्नो कोर वर्कमा डाइभ गर्नुहोस्। यसले प्रोडक्टिभिटी बढाउँछ र डिप वर्क सम्भव बनाउँछ। Step 5, track progress and reflect. Pragati track र आत्मचिन्तन गर्नुहोस्। अनुशासन तब मात्र बलियो हुन्छ जब तपाईँले आफ्नो प्रोग्रेस मापन गर्नुहुन्छ। दैनिक वा साप्ताहिक रूपमा रिभ्यू गर्नुहोस्, के पुरा भयो, के सुधार गर्न बाँकी छ। रिफ्लेक्सनले तपाईँलाई सचेत बनाउँछ। यी 5 कदम, small wins, strong routine, emotion control, deep focus र प्रोग्रेस ट्र्याकिङले तपाईँलाई डेली डिसिप्लिनमा मास्टर बनाउनेछन्। अनुशासन तपाईँको मोस्ट रिलायबल पार्टनर हो। यसले डिसिजन मेकिङलाई स्पष्ट बनाउँछ, पोजिटिभ एटिट्युडलाई ट्यान्जिबल रिजल्ट्समा बदल्छ। च्यालेन्जेस आउँछन्, तर रेगुलर डिसिप्लिन्ड एफर्ट्सले नै तपाईँको लिडरसिप डिफाइन गर्छ।
यो थियो हाम्रो episode 5, discipline the foundation of success. सानो कार्यलाई मास्टर गर्नुहोस्, नन नेगोसिएबल रुटिन बनाउनुहोस्, इमोसन र एक्सनलाई अलग राख्नुहोस्, डिप फोकस अभ्यास गर्नुहोस्, प्रोग्रेस ट्र्याक र रिफ्लेक्सन गर्नुहोस्। यदि यो एपिसोडले तपाईँलाई डिसिप्लिन्ड बन्न सिकाएको छ भने लाइक, कमेन्ट र सेयर गर्नुहोस्। पर्सनालिटी बिल्डको यो यात्रामा हामीसँग जोडिन सब्सक्राइब गर्नुहोस् र बेल आइकन प्रेस गर्नुहोस्। अर्को एपिसोडमा हामी कुरा गर्नेछौँ adaptability, the power to thrive in change. Stay tuned because this journey of personality build is just getting started.